हृदयेन्द्रलाई राजा बनाउने भन्ने पद्धति जो छ नि, यो पद्धति नेपालको मौलिकतामा छ, नेपालको मौलिकतामा छ। जस्तो हेरौँ है, मागेर राजा बनाउने पनि पद्धति छ, अनि युवराज्य भन्ने पद्धति पनि छ क्या यहाँ। युवराज्य भन्ने चाहिँ राजाको छोराले शासन व्यवस्था चलाउने भन्ने पनि छ नेपाल मौलिकमा, होइन? हाम्रो मौलिकतामा त्यो छ। त्यो हिसाबले हृदयेन्द्र आउन सक्छन्। 99% राजनीतिक दल विदेशीका छन्। तपाईँलाई थाहा भयो नि, हामी झोले हौँ भनेर थाहा भयो नि, त्यो झोले कसको? नेपालको झोले हो र? नेपालको झोले हुनु भने त राम्रो हो। कसको झोले हो?
कहाँको झोले हो त्यसो भए?
त्यो त लेनिनको झोले हो, मार्क्सको झोले हो।
उहाँले त भन्नुभएको छ हामी त
केपी ओलीले बोकेको विचार के हो? के हो केपी ओलीले बोकेको विचार? मार्क्सवाद र लेनिनवाद होइन, एकीकृत मार्क्सवाद। उसको पार्टीको नामै एकीकृत मार्क्सवाद लेनिनवाद। त्यो हटाइदिनुहोस् त, सकिन्छ। केपी ओली सकिन्छ, होइन? सबै सकिन्छन्।
भने मार्क्सवाद लेनिनवादका उनीहरू झोले हुन्।
झोले हुन्, मार्क्सको र लेनिनको झोले हुन् यिनीहरू। जस्तो म आफै स्वयं राजाले राम्रो मान्ने मान्छे हो नि, तर अहिले राजाले केही बोलेको छैन भने त म कसरी जाने त्यो राजाकोमा, के भनेर सहयोग गर्न जाने भन्नेमा म छु के। राजाले बोलिदिए भने होइन, साथ समर्थन भन्ने कुरा जरोकिलोको जहिले पनि रहन्छ क्या, जहिले पनि रहन्छ। माओवादीको त लगभग लगभग 70% भन्दा बढी का त्यो वडादेखि केन्द्रकोलाई हेर्नुहोस् त, यिनीहरू स्मग्लिङमा सुन तस्करदेखि लिएर पैसा ठगी गर्नेदेखि लिएर सबै यहीमा छ, केन्द्रित छ। भोट हाल्ने, जिताउने, नेता चुन्ने हो भने शिक्षित, प्रशिक्षित र दीक्षित को भएको छ त्यो हेर्नुपर्छ है।
हस्,
र विदेशी र विधर्मीको विचार ल्याएको छ कि नेपालको मौलिक विचार ल्याएको छ, यो दुईटामा भोट हाल्ने बेला प्रपर जानियो भने, बुझियो भने, चेतना पुऱ्याइयो भने, ध्यान पुऱ्याइयो भने नेपालको राजनीति सुध्रिने अझै छ।
हार्दिक स्वागत छ। यति बेला नेपालको राजनीतिले एउटा फरक मोड लिँदैछ र आज हामी एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ, जरोकिलो पार्टीका महासचिव, युवा व्यवसायी र युवा राजनीतिज्ञ पनि हुनुहुन्छ। र अब अहिलेको राजनीति कतातिर जाँदैछ? एकातिर राजावादीहरूले यो देशमा राज संस्था हिन्दू अधिराज्य पुनर्स्थापना हुनुपर्छ भन्दैछन् भने अर्कोतिर गणतन्त्रवादीहरू गणतन्त्रलाई कसरी मजबुत बनाउने भन्ने विषयमा अगाडि बढिरहेका छन्। अब यो राजनीति कता जान्छ र मौलिक जरोकिलो पार्टीले अब कतातिर आफ्नो दिशा सोझ्याउँदैछ, यस विषयमा जानकारी लिनको लागि अब म चाहिँ आजका जरोकिलो पार्टीका महासचिव, युवा राजनीतिक र सफल व्यवसायी प्रकाश श्रेष्ठसँग कुराकानी गर्दैछु। यहाँलाई स्वागत सर।
हजुर नमस्ते, धेरै धेरै धन्यवाद।
अहिलेको जुन राजावादीको आन्दोलन उठेको छ नि, यो देशमा लोकतान्त्रिक गणतन्त्रलाई परास्त गर्नुपर्छ भनेर, यो आन्दोलन जायज छ कि छैन?
होइन, यिनीहरू आफैमा स्पष्ट छैनन् कि राजावादीहरू भनिन्छ नि, स्पष्ट छैन।
स्पष्ट छैनन्?
जस्तो म भने है तपाईँलाई, राजावादी भने के हो, लेनिनवादी भने के हो? लेनिनको विचारलाई अवलम्बन गर्छु भने हो। माओवादी भने के हो? माओको विचारलाई अवलम्बन गर्छु भने हो, होइन? लोहियावादी भने के हो? लोहियाको विचारलाई अवलम्बन गर्छु भने हो। राजावादी भने के हो? राजाको विचारलाई अवलम्बन गर्छु भने हो।
उनीहरूले त स्पष्ट भनिसके, पृथ्वी पथ यो देशमा लागू हुनुपर्छ, गोरखपथमा हामी जानुपर्छ भनिसके।
पृथ्वी पथ जानको लागि पृथ्वी पथ भने के हो त्यसको विश्लेषण त हुनु पर्यो नि। जस्तो जरोकिलोको राज्य, राष्ट्र राज्य छ नि, राजनीतिक सिद्धान्त छ नि, हो त्यो खास पृथ्वी पथको स्थितिगत्यात्मक विकास त्यो हो,
तर तपाईँहरू एक ठाउँमा हुनुहुन्न फेरि,
होइन? एकै ठाउँमा हामी किन त्यहाँ जाने त अरूकोमा? किनभने ऊ त त्योभन्दा धेरै टाढाकै भइसक्यो नि। बरु
भने त्यसो भए तपाईँहरूसँग दम्ब छ।
दम्ब होइन, बाटो सही छ के, दम्ब होइन, त्यो बाटो सही छ हाम्रो।
तर बाटो सही छ भने बाटो तपाईँले देखाउनु परेन, उहाँहरूलाई कन्भिन्स गर्नु परेन।
पृथ्वी पथ भनेको छ। अब म तपाईँलाई उदाहरण दिन्छु, अब म उदाहरण दिन्छु है। पृथ्वी पथ भनेको छ, अनि पृथ्वी पथ पनि भन्ने, अनि चाहिँ धर्मको पहिचानमा देश बनाउने भन्ने हुन्छ त। जस्तो उदाहरणको लागि यो त पृथ्वी पथ होइन नि, राजावादीहरूले अहिले जो ल्याइरहेछन् नि, हो यो भने त सावरकरको पथ हो। इन्डियाको जो दामोदर विनायक हिन्दू महासभाको अध्यक्ष थियो 1935मा।
भनेपछि तपाईँहरू हिन्दू सापेक्ष हुनुपर्छ भन्नेमा विश्वास गर्नुहुन्न?
हामी हिन्दू सापेक्ष हुनुपर्छ, सँगसँगै नेपालका मौलिक धर्महरू हिन्दू, बुद्ध, जैन, बोन, किराँत, यो पाँचवटाको सापेक्ष हुनुपर्छ, त्यही हुनुपर्छ भने होइन। यिनीहरूले भने के, राष्ट्र, हिन्दू राष्ट्र हुनुपर्छ भनिरहेछन् यिनीहरूले।
उनीहरूले पनि त्यो भनिरहेछन् नि, हिन्दू बौद्ध किराँत सिखको वैदिक सनातन भनिरहेका छन् नि त।
यो त फेरि चरम उनीहरूमा अज्ञानता हो। यो सिद्धान्तको पक्षमा उनीहरूसँग चरम अज्ञानता छ, थाहै छैन हिन्दू राष्ट्र भने के हो, हिन्दू अधिराज्य भने के हो, होइन, सेक्युलरिजम भने के हो, धर्मनिरपेक्षता भने के हो, यो त चरम अज्ञानता छ उनीहरूसँग। अब त्यस्तासँग हामी गएर मिसिनुमा के औचित्य हो? हाम्रो सानो सङ्गठन होला होइन, सानै छौँ हामी अहिले, भर्खरको उदयमान हुँदैछौँ। राप्रपा त धेरै ठुलो पहिलाको पुरानो पार्टी हो नि त, होइन त 2017 सालदेखिका रहेका रहल पहल खाइरहेका मान्छेहरू नि त। तर हामी उनीहरूसँग किन यत्रो लामो समयसम्म उनीहरूसँग वैचारिक स्पष्टता नै छैन। हिन्दू राष्ट्र भने त इन्डियामा 1938मा पहिलोचोटि हिन्दू राष्ट्र घोषणा भयो। त्यसको 2 वर्ष पछाडि जिन्नाले 1940मा उसले if Hindu can be a nations then Muslim can also be a nations भनेर देशै टुक्राएछ 7 वर्षपछि। अनि त्यही विचार ल्याएर अनि यो नेपाल जोडिन्छ त।
तर उनीहरूले त्यति मात्रै भनेका छैनन् नि। जस्तो अहिले लोकतान्त्रिक गणतन्त्रमा प्रमुख उपलब्धि भनेको सङ्घीयता पनि खारेज हुनुपर्छ, यो सङ्घीयताले यो देशलाई उँभो लिन सक्दैन, किनभने यत्रो चाहिँ आर्थिक रूपमा चाहिँ यो देशले धान्न सक्दैन भनिसकेका छन् नि, त्यो पनि त सकेन कुरा।
सङ्घीयता पहिलो कुरा, यसमा पहिलो कुरा सङ्घीयता नेपालको लिखित 5 वर्ष 5000 वर्षको इतिहासमा 4.75 वर्ष नेपालमा सङ्घीयता छ, तर यस्तो मोडालिटीमा छैन। यो त पहिचानको सङ्घीयता हो होइन। अहिले पनि हेर्ने हो भने काठमाडौँलाई कि त यो नेवा हो कि त यो ताम्सालिङ हो होइन। पोखरालाई यो गण्डकीलाई हेरौँ कि त त्यो मगरातको हो कि त त्यो ताम्सालिङ हो। लुम्बिनीलाई हेरौँ कि त त्यो थारुवान हो कि त त्यो मगरात हो। यसरी बनाएको हो। यो सङ्घीयता हाम्रो नेपालको मौलिक सङ्घीयता होइन के। सङ्घीयता हुनपर्छ। सङ्घीयता हुनु भनेको त्यहाँको सरकार, त्यहाँको राज्य, त्यहाँको व्यवस्था जनतासँग एकदम समीप देखिनु हो होइन, त्यो हुनपर्छ, सङ्घीयता हुनैपर्छ। तर त्यो हुँदै गर्दा नेपालमा जो अहिले आएको छ नि सङ्घीयता, यो जातीय सङ्घीयता हो, यो धेरै खर्चालु हो। त्यस कारण हामीले भनेको सङ्घीयता के हो भने हामीले चाहिँ गण्डक प्रस्रवण क्षेत्र, कर्णाली प्रस्रवण क्षेत्र र कोशी प्रस्रवण क्षेत्र र राजधानी भनेर जो चारवटा हामीले ल्यायौँ नि हो, यहाँ चाहिँ के हो भने यो पहिचानसँग आधारित पनि होइन, यो चाहिँ प्राकृतिक स्रोत साधन लामो समयसम्म चल्ने र जनताले पनि आफ्नो अनुभूति गर्न सक्ने यो सङ्घीयता नेपालमा ल्याउनुपर्छ। तर यहाँ के भयो, त्यो विम ल्याएर आउने हुन्छ नि, जनता त हिजोको दिनदेखि अस्तिको दिनदेखि नेपालमा राजनीतिक परिवर्तनदेखि हामीले देखाएको छौँ नि, जतातिर अलिकति भिड भयो त्यतातिर जानेछ। यो चिज गरेर फाइदा छैन के, जनताले दुःख पाउनु हुँदैन, जनताको सारा चिज सम्बोधन हुनुपर्छ, अधिकारदेखि उनीहरूले कर्तव्यदेखि सुनिश्चित हुनुपर्छ। सँगसँगै यो देशमा फेरि यो समृद्धिको बाटो पनि कोरिनुपर्छ के।
तर तपाईँहरूको कुरा नै विरोधाभास भयो कि कसै तपाईँले भन्नुहुन्छ तपाईँहरूको नामै चाहिँ मौलिक जरोकिलो पार्टी छ, तर तपाईँ राजा पनि मान्नुहुन्न, यो देशको हिन्दू धर्मलाई पनि मान्नुहुन्न।
कहाँ हिन्दू धर्म नमानौला, हिन्दू धर्म माने नि।
तर तपाईँले भनिसक्नु भयो नि हिन्दू सापेक्षमा हाम्रो चाहिँ मत छैन भन्नुभएको छ त नि,
हामीले कसरी हिन्दू धर्म नमाने? हाम्रो जो राज्य राष्ट्र भन्ने सिद्धान्त छ नि, त्यो नै हिन्दूको होइन, वेददेखि लिएर उपनिषददेखि लिएर होइन, ऐतरेय ब्राह्मण ग्रन्थदेखि लिएर प्रमाण लिएर बनाइएको। आज राप्रपाको सिद्धान्तलाई हेर्नुभयो भने त्यो त इन्डियाबाट ल्याएको छ, त्यो त नेसन स्टेटको थ्योरमबाट ल्याएको छ। भनेपछि त्यो हिन्दू नाम मात्र भनेर राप्रपा को हिन्दू हुन्छ त? हामीले त पद्धतिलाई समेत जोगाएर ल्याएको छौँ भनेपछि हामी अहिन्दू हुन्छ? होइन, हामी मूल हिन्दू हो, हामी नै मौलिक हो। मौलिक भन्नुको मतलब के, मूलसँग जोडिएको चिज पनि आयो नि होइन। अनि हाम्रो राजनीतिक सिद्धान्त नै हाम्रो उता वेदबाट उपनिषदबाट अनि यता ऐतरेय ब्राह्मणहरूबाट आछ भनेपछि हामी कसरी हिन्दूको विरोध हुन सक्छौँ? हुँदैन। यो झुट भयो होइन, अरूले फर्चाएका फैलाएका भ्रमहरू जस्तो हुन्छ नि, यो चिज भयो। अनि अर्को प्रश्न के हो भने तपाईँको राजाको विरोधी भन्नुभयो नि, जरोकिलो राजाको विरोधी कहिले पनि होइन,
के हो त? तपाईँहरू राज संस्था पनि नमान्ने?
जरोकिलो होइन, राज संस्था मान्ने के। तर हाम्रो चाहिँ के हो भने अहिलेको जो राजा मान्ने मान्छेहरू छन् नि, हो यो राजा मान्ने मान्छेहरूमा एकदम सीमित दायरामा राजालाई हेर्न कोसिस गरिरहेछन् होइन। हामी त्यो होइन, हामीले चाहिँ के हो भने
अब कसरी बुझ्ने त? तपाईँले राजा पनि मान्ने भन्नुहुन्छ, फेरि अहिलेको राजा जस्तो महेन्द्रको जस्तो राजा छैनन् पनि भन्नुहुन्छ।
होइन होइन यस्तो हो के, यस्तो
कस्तो खालको राजा चाहिएको तपाईँहरूलाई?
राजतन्त्र भनेर हामीले हेऱ्यौँ भने हिजो गणबाट जनताले चुनेको, अहिले जो राष्ट्रपति चुन्छन् नि अथवा प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुन्छन् नि, हो त्यस्तै गरेर राजा चुन्ने पद्धति पनि हाम्रोमा छ। मागेर ल्याउने कुलमण्डल शाहका छोरालाई मागेर राजा बनाएको पनि यहीँ छ, द्रव्य शाह स्वयंले दगुरेर राजा भएको पनि यहीँ छ, पृथ्वीनारायण शाह सबै एकता गरेर राजा भएको पनि यहीँ छ होइन। अनि त्यही अनुसार ज्ञानेन्द्र त्यो लेगेसीले राजा भएको पनि यहीँ छ। भनेपछि राजतन्त्रलाई राजालाई व्याख्या गर्न त त्यो अहिलेको राप्रपाले अथवा राजावादीहरूले उठाएको विश्लेषणले पुग्छ त? पुग्दैन नि। बृहत्तर आयाम चाहियो। हो, त्यो बृहत्तर आयाम आजको राजावादीहरूसँग छैन। उनको भनाइ के हो भने नि, कमल थापाको भनाइ अस्तिको हेर्नु हो भने पारस त संवैधानिक राजा हुनेमा नम्बर 1 क्यारेक्टर हो भन्छ उसले। अनि राजा भने त्यस्तो हुन्छ त होइन? अर्को कुरा, ज्ञानेन्द्र शाह हिजो ज्ञानेन्द्र शाह
भनेपछि अहिले तपाईँको भनाइमा राष्ट्रपति जस्तै चुनावबाट आउनु पर्यो भन्ने हो राजा।
आउनु पर्यो। जनताले पनि राजा चुन्ने पद्धति हाम्रोमा के हो भने नि, चाहे जनबाट चुनिएको होस्, चाहे वंशबाट आएको होस्, चाहे मागेको होस्, के सबैलाई राष्ट्रको अध्यक्षलाई चाहिँ राजा भन्ने चलन हाम्रो हो, मौलिकता त्यो हो। हामीले चाहिँ त्यो मान्छौँ, त्यो गराउनुपर्छ भन्ने पनि मान्छौँ के होइन। त्यो त्यही आधारमा चाहिँ हामीले योभन्दा जब ज्ञानेन्द्रले एक्टिभली राजनीतिमा आउनु भएको थिएन राजा ज्ञानेन्द्र, त्योभन्दा अगाडि हामीले चाहिँ के भनेको थियौँ भने हाम्रो मुद्दामा चाहिँ, हाम्रो एजेन्डामा चाहिँ राजालाई अन्याय भएको छ, त्यो अन्याय भएको कारणले गर्दा हामी जुन दिन सत्तामा आउँछौँ हामीले राजालाई जनमत सङ्ग्रह मार्फत आउन बित्तिकै होइन कि त्यसको बुझाएर, यही बृहत्ता राजाको बृहत्ताको बारेमा बुझाएर हामी चाहिँ जनजनमा गरेर यदि स्थापित हुने हो भने हामी त्यो स्थापित गर्छौँ भनेर भनेको थियौँ हामीले। तर कुरा कस्तो रह्यो भने राजा स्वयंले राजनीति गर्न सुरु गर्नुभयो भने यतातिर राजा स्वयंले राजनीति गर्न सुरु गर्नुभयो, अनि एउटा जरोकिलो पार्टी भन्नेले म राजालाई स्थापित गर्छु भन्दै गर्दा त्यो त फेरि त्यो पोलिटिकल्ली इन्करेक्ट हुन्छ के, त्यो हुने भयो। त्यसकारण हामीले केन्द्रीय समितिमा बैठक बसेर ल राजा स्वयं राजनीति गर्नुहुन्छ भने हामीले यो मुद्दा नराख्ने, तर राजालाई हामीले चाहिँ जहिले पनि मान्ने भन्ने हिसाबमा यो भइरहेको हो होइन। अब यो फरक के भयो भने जो राजाको बृहत्ता छ नि आयाम, त्यो अहिलेको राजावादीले भोगेका छैनन् के। उसले चाहिँ किन भनेको छ भने भृकुटी कागज खोल्या हुन् यिनका पुर्खाले होइन, अनि उता बाँसबारी जुत्ता खोल्या हुन् होइन, गोरखाली टायर खोल्या हुन्, त्यसकारण अब हुनुपर्छ भन्ने छ नि। यो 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 चिज त तर्क त्यो यो त
तर अहिले त कुरा के पनि आएको छ भने यदि ज्ञानेन्द्र सरकारलाई, ज्ञानेन्द्र शाहलाई चाहिँ राजा नबनाउने हो भने उनको नाति हृदयेन्द्रलाई राजा बनाउनुपर्छ भन्ने पनि त केही मान्छेहरू आइसकेका छन्।
होइन, यस्तो हुन्छ क्या छैन।
त्यो गलत हो र?
यस्तो यसमा दुईटा कुरा हेरौँ। पहिलो कुरा त हृदयेन्द्रलाई राजा बनाउने भन्ने पद्धति जो छ नि, यो पद्धति नेपालको मौलिकतामा छ, नेपालको मौलिकतामा छ। जस्तो हेरौँ है, मागेर राजा बनाउने पनि पद्धति छ, अनि युवराज्य भन्ने पद्धति पनि छ क्या यहाँ। युवराज्य भन्ने चाहिँ राजाको छोराले शासन व्यवस्था चलाउने भन्ने पनि छ नेपाल मौलिकमा होइन, हाम्रो मौलिकतामा त्यो छ। त्यो हिसाबले हृदयेन्द्र आउन सक्छन्, एउटा पक्ष भयो है। तर हृदयेन्द्र भन्ने व्यक्ति अहिले त राजा होइन नि, व्यक्ति हुन् नि, भर्खरको एउटा युवा होइन। उनी नेपालको बारेमा कस्तो सोच्छन्, उनको राजनीतिक दृष्टिकोण कस्तो छ, उनलाई कसले पालित पोलिसित गरेको छ, कसले प्रशिक्षित गरेको छ, कसले दीक्षित गरेको छ, कसले शिक्षित गरेको छ भन्ने कुरालाई हेर्ने हो भने त्यो जनतामा थाहा छ त कसैलाई? कसलाई थाहा छ? थाहा छ भने ल्याउनु पर्यो। ओहो, यो भने त बृहत्तर आयाम। तपाईँले जान्नु चाणक्यकोमा एउटा चिज हेर्ने बेलामा चाणक्यले चाहिँ भर्खरको एउटा विष्णुगुप्तलाई हेर्दै गर्दा ऊ चाहिँ कस्तो बृहत्तर आयाममा बोल्थ्यो सानो, ओहो यो त राजा हुने खालको मान्छे हो भनेर उसले पालित पोषित शिक्षित दीक्षित प्रशिक्षित गर्दै ल्यायो नि। अहिले हृदयेन्द्रलाई कसले गरेछ प्रशिक्षित, कसले गरेछ दीक्षित?
भने उनको भ्यू चाहिँ बाहिर आउनु पर्यो भन्ने हो।
त्यही आएको अहिलेसम्ममा यत्रो उमेरमा राजनीतिक परिवारमा जन्मेर राजनीतिक चरित्र यदि हुन्थ्यो भने मेरो विचारमा है, त्यो व्यक्तिगत कटाक्ष गरे होइन है, यदि हृदयेन्द्रमा राजनीतिक चरित्र यदि हुन्थ्यो भने केही केही कुराहरू बाहिर आउनु पर्थ्यो र जनताले, यहाँका युवाहरूले, मान्छेहरूले के भन्थे भने ओहो यो त राजनीतिक बडो चेतना भएको मान्छे भोलिको दिनमा यो राजा हुन सक्ने स्थिति हो भन्न पाइन्थ्यो नि। तर आज त त्यो एउटा हिरोनी के नाम रे, फिल्म स्टारमा आउनुहोस्, फिल्ममा आउनुहोस्, तपाईँ चाहिँ ह्यान्डसम हुनुहुन्छ भनेको थियो नि, हो बस सुरक्षा पन्त होइन।
सुरक्षा है के हो?
उसले भनेकोमा आजसम्म बाहिर आएको एउटा मात्रै
सुरक्षा पन्तको स्ट्याटसमा रिप्लाई
स्ट्याटसमा, उसको स्ट्याटसमा एउटा रिप्लाई जो आयो नि, स्ट्याटस होइन वक्तव्य होला त्यो होइन, एउटा वक्तव्यमा आएको एउटा मात्र अहिलेसम्मको रिप्लाई भनेपछि त्यसैलाई आधार मानेर हृदयेन्द्रलाई राजा बनाऊ राजा बनाऊ राजा बनाऊ भन्ने आछन् नि। कस्तो यो राजावादीहरू भन्ने त नि कस्तो हुन् नि, यिनीहरूको आफ्नो एउटा सिद्धान्त विचारधारा यिनीहरू स्पष्ट नै छैनन्। प्रचण्डले एकचोटि राजा अलि राम्रो हो भनिदिनुपर्छ नि, अब प्रचण्डले राजा ल्याउँछ भनेर यसकै पछाडि केपी ओलीले राजाको बारेमा थोरै 97% गाली गरेर 3% राजाको बारेमा यो राम्रो छ भनिदिनुपर्छ नि, यो राजावादीहरू तुरुन्त गएर अब केपी ओलीले राजा ल्याउँछ भनेर यिनीहरू उफ्रिहाल्छन्, उसकै पछाडि लागिहाल्छन्। वैचारिक चिजमा त यिनीहरू छँदै छैनन् बाबा, यसरी आउँछ। राजा भने त व्यक्ति होइन नि बाबा, विचारधारा हो नि राजनीति भने त।
तर अहिलेको राजा ल्याउने आन्दोलनलाई नवराज समितिको नेतृत्वमा, त्यसै गरी राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका टिमहरू, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशर बहादुर विष्ट लगायतको टिम जुन छ नि, अहिले उहाँहरूको बिचमा पनि केही भाँडभैलो जस्तो देखिन्छ। युवाहरूले चाहिँ यो नेतृत्व चाहिँ सही छैन, यो नेतृत्व अब राजा ल्याउन सक्दैन भनेर पनि हिजो चाहिँ समीक्षा बैठकमा अलिकति भाँडभैलो भयो भन्ने पनि बाहिर जानकारी आएको छ। यसमा के लाग्छ तपाईँलाई?
स्वाभाविक हो। हाम्रो गाउँघरमा उखान छ के, लोकल उखान के, धेरै बिराली रे मुसा नमारी रे के, एउटा यो। अझ बृहत्तर आयाममा हाम्रो शास्त्रीय पद्धतिमा हेर्नु भने अनायका विनश्यन्ति नश्यन्ति बहुनायका रे के, यो नायकै नभएको चाहिँ मासिन्छ मासिन्छ, अनि धेरैवटा नायक भएको संस्था सङ्गठन पनि नासिन्छ अरे के। राप्रपामा दुर्भाग्य यिनीहरूको राजावादीहरूमा यिनी नायक पनि धेरै यहीँ छन्, मेन नायक पनि छैनन् के, भनेपछि यिनीहरू त्यसै नासिन्छन्। मलाई थाहा छ यो कुरा है।
कस्तो व्यक्तिले नेतृत्व गर्नुपर्छ जस्तो लाग्छ यसलाई? तपाईँ त युवा हो
एउटा साधारण हिजोको दिनमा एउटा साधारण त्यो ड्राइभर हुनको लागि पनि त्यो उसको ड्राइभरसँग एउटा खलासी बसेर समय बिताएर सब जानेर बुझेर ऊ ड्राइभर हुन्थ्यो कि। साधारण चिज हो नि ड्राइभर हुनु त। अहिले त 15-20 दिनमा पनि सिक्छन् नि, सिक्छन् आफ्नो ठाउँमा होला होइन।
भनेपछि यो देशको राज संस्था, यो संस्थाको राजनीति सम्हाल्नको लागि
यो देशको राजनीतिक सम्हाल्नको लागि बडो शिक्षित, प्रशिक्षित र दीक्षित है, त्यो पनि मौलिकतामा आधारित भएर
भने त्यो भनेपछि तपाईँको भनाइअनुसार राजदरबारमै हुर्किएको हुनु पर्यो भन्ने हो।
होइन, राजदरबारमा हुर्किनै पर्छ भन्ने छैन। शिक्षित, प्रशिक्षित र दीक्षित एउटा विशिष्ट गुरु जो राजनीतिक चरित्रमा प्रखर छ, उसले कसैलाई तयार बनाएको हो कि। तयारी नबनाएर एउटा प्लम्बिङलाई एउटा तपाईँ सिजल र त्यो हथौडा र रिन्च दिएर त उसले सिक्ने कुरै हुँदैन नि। उसले कति बेला सिक्छ भने उसलाई सब चिज सिकाउनु पऱ्यो क्या। राजनीतिक भनाइमा अबको नेतृत्व कस्तो आउनुपर्छ भने पुराका पुरा शिक्षित, प्रशिक्षित र दीक्षित बनाएको, उसले नेपालको समाजलाई चिनेको होस्, नेपालका जात जातिहरूलाई चिनेको होस्, नेपालका धर्महरूलाई चिनेको होस्, नेपालका संसारको राजनीतिकलाई बुझ्या होस् होइन, हो त्यस्ता व्यक्तिहरू चाहिँ अबको राजनीतिमा आउनुपर्छ।
भनेपछि नेपालमा त्यस्ता पात्र तपाईँले भनेका शिक्षित दीक्षित,
न कि अहिले त कस्तो आएको छ थाहा भएको छ, दिनभरि जीवनभरि 40 वर्षसम्म राजनीतिक दलको गुलामी गरेका, दल पनि होइन अझ नेताका गुलामी गरेका होइन, पुलिसधरि यस्ता आइसक्यो, तेरो अन्तिम इच्छा के छ भन्ने होइन, नेता त कुरै थाहा छैन कस्ता छन् कस्ता छन् यहाँ हो, ढुङ्गा हानेर आएका जो नेताहरू छन् नि, यिनले कतै पार लगाउँदै लगाउँदैनन्।
तपाईँले भनेअनुसार शिक्षित
कोही पढा लेखाका छन्, बुझेका छन् भने चाहिँ उनी चाहिँ कहाँबाट भएको छन् भने शिक्षित, प्रशिक्षित र दीक्षित सबै विदेशीबाट भएको छन्। नेपालमा त 99% राजनीतिक दल विदेशीका छन्। तपाईँलाई थाहा भयो नि, हामी झोले हौँ भनेर थाहा भयो नि, त्यो झोले कसको? नेपालको झोले हो र? नेपालको झोले हुनु भने त राम्रो हो, कसको झोले हो?
कहाँको झोले हो त त्यसो भए?
त्यो त लेनिनको झोले हो, मार्क्सको झोले हो।
उहाँले त भन्नुभएको छ हामी त विकासको झोला बोकेका छौँ भन्नुहुन्छ उहाँहरूले।
रसियाको विकास कस्तो न थियो र हिजो हामीले पनि देख्यौँ होइन, त्यहाँका मान्छेहरू 4 करोड मान्छे पाउरोटी खान नपाएर मरे हामीले देखाएको छौँ नि, त्यो पनि लेनिनकै पालामा कस्तो थियो।
तपाईँले अहिले चाहिँ यो झोले भन्नेको त केपी शर्मा ओलीबाटै सुरु भएको छ कि केपी शर्मा पनि विदेशकै झोले हो त?
अनि हो होइन, मैले भनिहालेँ त, विदेशीको विधर्मीको झोला हुनको लागि त्यो यत्र पैसा खानु पर्दैन के, मस्तिष्क विचार जब पुग्छ नि त्यो पर्मानेन्टली झोले भइसक्यो, पर्मानेन्टली झोले भइसक्यो। केपी ओलीले बोकेको विचार के हो? के हो केपी ओलीले बोकेको विचार? मार्क्सवाद र लेनिनवाद होइन, एकीकृत मार्क्सवाद, उसको पार्टीको नामै एकीकृत मार्क्सवाद लेनिनवाद, त्यो हटाइदिनुहोस् त सकिन्छ, केपी ओली सकिन्छ होइन, सबै सकिन्छन्।
हो भने मार्क्सवाद लेनिनवादका उनीहरू झोले हुन्,
झोले हुन् मार्क्सको र लेनिनको झोले हुन् यिनीहरू। त्यो भने के हो भने उसैको विचार इसारा अनुसार हामी चल्छौँ, त्योभन्दा बाँकी हामीलाई थाहै छैन भन्ने चाहिँ यिनीहरूको मान्यता हो
तर अचानक तिनीहरूले चाहिँ आफ्नो चाहिँ नाममा चाहिँ किन त्यस्तो चाहिँ म झोले हो भनेर कोट गर्न थाले?
होइन। यो के हो भने नि,
झोलेलाई त अलि अपमान रूपमा बुझ्दैन र?
अब यसको म तपाईँलाई वीरता भन्छु। हिजोको दिनमा मिडिया थिएन, मिडिया नभएको कारणले राजनीतिक कार्यकर्ता झोला बोकेर विचारधारा उसको दृष्टिकोण, उसको मुद्दा, एजेन्डा बोकेर गाउँ गाउँमा जान्थ्यो, झोलामा बोकेर, होइन?
त्यसकारण झोले भनिएको थियो।
त्यसकारण झोले भनियो हिजोको दिनमा। अब ती मुद्दा एजेन्डा बोक्ने आजको जस्तो रवि लामिछानेको पार्टी छ नि, योसँग त केही मुद्दै छैन, केही एजेन्डा नै छैन, केही विचारधारा नै छैन, केही दृष्टिकोण नै छैन। अब उसले कम्पिटिसन गर्न यिनीहरूसँग नसक्ने भयो। अनि त्यो झोला बोकेर जाने व्यक्ति छ नि, हो त्यसलाई नेगेटिभ कोनोटेसन्सको रूपमा प्रस्तुत गर्यो, झोले भनेर, नेगेटिभ रूपमा झोले भनेर प्रस्तुत गर्यो। अनि त्यो चाहिँ त्यो अहिले हाबी हुन थाल्यो, झोले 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 भन्ने हाबी हुन थाल्यो के। कसले? विदेशी र विधर्मीको विचार बोकेको एउटा कार्यकर्ता जसले झोलामा बोकेर रोल्पा रुकुममा जान्थ्यो, प्युठान सल्यानमा जान्थ्यो, त्योसँग त्यसलाई जित्न नसकेर रवि लामिछाने आजको पार्टी जो रासोपा छ योसँग कुनै न विचार छ झोलामा बोक्नको लागि, न कुनै दर्शन छ, न कुनै सिद्धान्त छ। योसँग बोक्ने झोलामा छँदै छैन भने झोला मात्र किन बोक्नु र, होइन?
झोलै छैन।
भनिसकेपछि अब यसले नेगेटिभ कोनोटेसन्सको रूपमा हेऱ्यो। जस्तो सामन्ती भन्ने, महासामन्ती भन्ने त राम्रो शब्द थियो नि, तर माओवादीहरूले, कम्युनिस्टहरूले त्यो सामन्तीलाई नेगेटिभ कोनोटेसन्सको रूपमा प्रयोग गरे नि। हो त्यस्तै चाहिँ आज रासोपाका मान्छेहरूले नेगेटिभ कोनोटेसन्स झोले बललाई ल्याइदिए र त्यो यति हाबी भयो कि आजको केपी ओली पनि डरायो। अनि उसले के भन्न थाल्यो, त्यो भन्ने बेला चोरले खुट्टा उचाल्छ भने जस्तै हो म झोले हुँ भन्न सुरु गर्यो। तर अब बुझ्ने के हो भने हिजोको दिनमा जसले झोले भन्ने आरोप लगायो, यसको यो यसलाई के भन्छौँ, यसलाई नारेसन फैलायो, त्योसँग बिचरा केही पनि छैन, बिचरा केही पनि छैन उसँग, न सिद्धान्त छ, न दर्शन छ, न कुनै छ। समाज कस्तो हुने भन्ने बारेमा उसको परिदृश्य नै छैन, अर्थतन्त्र कस्तो हुने भन्ने बारेमा परिदृश्य नै छैन उसको, होइन? हो त्यसले ल्याए पनि अब आएर अहिले केपी ओलीको आयो नि, हो यो फेरि अब करायो नि हामी झोले हौँ भनेर। हो यो भने के हो भने लेनिन र मार्क्सको झोले हुँ भन्ने यो होइन। तर अब माओवादी कसको झोले भयो? माओ चेतुङको भयो। काङ्ग्रेस कसको झोले भयो? डाक्टर राममनोहर लोहियाको झोले भयो। राप्रपा कसको झोले भयो? दामोदर विनायक सावरकरको झोले हुने भयो, होइन? नेपालमा भएका अब झोलेहरू नाङ्गिहाले। झोले हुनु भने त राम्रो हो, राम्रो, किनभने यतातिर बुद्ध धर्महरूकोमा पनि सङ्गम शरणम गच्छामि रे के, होइन? बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि र सङ्गम शरणम गच्छामि भने के हो? सङ्घमा हामी जान्छौँ है भने। सङ्घमा जानको लागि त त्यसको विचारधारा दृष्टिकोण बोकेर जन जन्म जानुपर्छ। त्यसलाई झोले भन्ने हो त? झोले भन्ने त जहिले पनि राम्रो चिज हो। न अपमानित शब्दले यिनीहरूले बोलाउनु लाए, यो रासोपाले यो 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 गर्यो, यो कम्युनिस्ट भएर पनि यो केपी ओली पनि त्यस्तै भए, होइन? तर कसैको अनुयायी भएर अगाडि हिँड्नु भनेको राम्रो चिज हो। त्यहीले नै सङ्गठन संस्कार बचाउने हो, त्यहीले संस्कृति बनाउने हो र त्यो संस्कृतिको निरन्तरता हुन्छ नि, त्यो परम्परा धान्ने नै पद्धति नै हो सङ्गम शरणम गच्छामीको, होइन? अथवा यतातिर हामी हेऱ्यो भने सङ्घीय शक्ति कलौयुगे, हाम्रो यता हिन्दूतिर जाने हो भने कलियुगमा त सङ्घको शक्ति चाहिँ ठुलो हुन्छ भने, होइन?
अब अहिले के छ भने गाउँका
अब म अन्तिममा आएँ। झोले हुनु भनेको नेगेटिभ कोनोटेसन्सको रूपमा ल्याइयो, किनभने नेपालमा कि त विचार नै नभएका राजनीतिक दल छन् या भने विदेशी र विधर्मीका विचार भएका राजनीतिक दल छन्, त्यो दुइटै हानिकारक हो। झोले हुनु यो शब्द नराम्रो भए पनि अनुयायी हुनु, जरकिलोको अनुयायी भन्छ के, सदस्य हुनु, होइन, सङ्घीय शक्तिमा जानु भनेको नेपालको मौलिक विचारधारालाई ल्याउनु पो ठुलो कुरा हो त। यसरी पो परम्परा जोगिन्छ त। हिजोको दिनमा एउटा लेगेसी होइन, संस्कारित जो आयो, यो इतिहासलाई बचाउनु पर्दैन हामीले? अरू हजार वर्षसम्म यो देशको इतिहासलाई बचाइदिनु पर्छ नि त भावी पिँढीलाई। भनिसकेपछि आजै उसको अनुयायी नगरेर यो देशको विभिन्न राजा रजौटाहरूका, पृथ्वीनारायण शाहका, यक्ष मल्लका, महेन्द्र मल्लहरूका, होइन, अनि आएर तपाईँको यलम्बरका विचार नबनाइदिएर हुन्छ? आज त हामीले जरोकिलोले बोकिरहेछौँ त। यलम्बरका पनि बोकेकै छौँ, यक्ष मल्लका पनि बोकेकै छौँ, महेन्द्र मल्लका बोकेका छौँ, अंशु वर्माका बोकेका छौँ, मानदेवका बोकेका छौँ, पृथ्वीनारायण शाहका बोकेका छौँ, बोकिरहेछौँ त हामीले। तर हामीलाई झोले नबनियोस्, तर प्रक्रिया एउटै हो के।
अब प्रक्रिया एउटै हो।
यो प्रक्रिया बोकेन भने नि सकिन्छ त सबै। त्यो त मास्न आएको छ नि त त्यो रासोपा भन्ने त, उसले त इतिहासलाई विचारधारालाई ऊ त बोक्नु भने त त्यो सकिनु हो। केही समयसम्म सफल पनि भयो, तर फेरि केपी ओली, माओवादी अथवा यता काङ्ग्रेस, यो फेरि हानिकारक हो, अर्काका विचार बोकेर ल्यायो क्या उसले।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अहिलेको राजावादीकै आन्दोलन बढी हट भएको हुनाले अब कतिले के भन्छन् भने राजावादीको आन्दोलन अब यसरी नै तुइएर जान्छ, यसले सार्थकता पाउँदैन भन्ने छन् भने राजावादीहरू यति बेला गाउँका दूरदराजबाट बझाङ, बाजुरा, कालीकोट, मुगु हुँदै थुप्रै ठाउँबाट आएका छन्। तर उनीहरूले के भनिन्छ यो देशमा अब राज संस्था हिन्दू अधिराज्य पुनर्स्थापना नगरिकन हामी घर फर्किनु भनेर उहाँले भनिरहनु भएको छ। अब के हुन्छ, यो राज संस्थाको मुद्दा तुइन्छ अथवा अगाडि बढ्छ, बताउनुहोस् त।
यसमा कुरा के हो भने राजा व्यक्ति आयो भने चाहिँ समर्थन गर्दैनन् के धेरै जनताले, होइन? यो एउटा च्यालेन्ज हो। अर्को च्यालेन्ज के हो भने नेपालमा आजै पनि त्यो चुनाव आएको छैन र हो, होइन? चुनाव आओस् त मात्रै यिनी जति पनि आन्दोलनमा छ नि खिर्लिपै यिनी कम्युनिस्ट भएर जान्छन् यिनी, है? किनभने जब मान्छेलाई निमुखा बनाइन्छ नि तब उसले हरेक चिज गर्न सक्छ क्या। अनि त्यो यो दोस्रो च्यालेन्ज हो भने राजा आफै स्वयं राजालाई ल्याउने हो भने राजा आफै स्वयं चाहिँ राजाको विचारधारा दृष्टिकोण अझै पनि स्पष्ट छैन कि म समाजलाई कस्तो बनाउने
भनेपछि अब राजा चाहिँ बाहिर आउनु पर्यो आफ्नो दृष्टिकोण बोक्नु।
होइन हो।